यस्तो छ बाटो, कसरी जाने? यहाँबाट यो पहिरो आयो, यहाँबाट सर्लक्कै आएको पहिरो, बाटो जाम भयो। हुरी बतास पानी आयो उताबाट गाइज, यताबाट हाम्रो यी ओ my God, हामी फेरि पानी सानीबाट केही डरान्नौँ के फेरि हामी त गाइज। हामीलाई फर्किनै बेस्ट छ। अब यहाँबाट हामी फर्किन्छौँ।
A few moments later.
Hello guys, आजको भिडियोमा सबैलाई स्वागत छ। आज चाहिँ हामी एउटा नयाँ ठाउँ घुम्न जाँदैछौँ साथीहरूसँग। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ आज नयाँ ठाउँमा घुम्न जान लाग्छौँ। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ बवाल हुनेवाला छ। अरू साथीहरू चाहिँ उता बाइकमा रेडी हुँदैछन्, हामी चाहिँ यता बाइकमा आइसक्यौँ। हाम्रो एउटा साथी यहाँ आइसकेका छन्, अरू केटाहरू चाहिँ उहाँ छन्। यहाँ बाइक छ, यी तिन चारवटा बाइक छ, अनि केटाहरू यहाँ छन्। हामी चाहिँ अब रेडी भएर अब निस्किन लागेको। हामी चाहिँ अहिले ठ्याक्क भालुबाङको अगाडि जङ्गलमा, यो जङ्गल देख्न सक्नुहुन्छ, जङ्गलमा आएर ठ्याक्क हामी साथीहरूलाई पर्खिरहेछौँ। कोही साथीहरू उता पुलचोक कपडा किन्दैछन् रे। हामी चाहिँ चारजना साथीहरू यहाँ आइसक्यौँ। देख्न सक्नुहुन्छ यता साथीहरू, दुईवटा बाइक। अब दुईवटा बाइक आउँछ, अनि त्यसपछि हामी सबैजना सँगै मिलेर सट्ट यो बाटोबाट उतातिर जाने हो। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला। हामी कहाँ जान लागेको ठाउँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। साथीभाइ सबै आए, अब हामी निस्किन लागेको यहाँबाट। तिनवटा बाइक। यहाँ चाहिँ बाटो अलिक अप्ठ्यारो छ, हल्का ध्यान दिएर चलाउन पर्ने हुन्छ। बिस्तारै बिस्तारै हामी चाहिँ अहिले बिस्तारै बिस्तारै गइरहेछौँ। हाम्रो साथीहरू चाहिँ अलि अगाडि गइसकेका छन्। मकैसोतीको मन्दिरनिर आइपुगेका छौँ। यतातिर चाहिँ छ, यता चाहिँ हामी अहिले रोडमा हिँडिरहेछौँ। ठ्याक्क केटाहरू चाहिँ अगाडि अगाडि भुकिसकेका छन्। केटाहरूलाई रस गर्दै रस गर्दै चलाऊ भने हो क्या। बिस्तारै बिस्तारै अब हामी पनि आउँदैछौँ। ठ्याक्क यहाँ यस्तो छ, गाडीहरू पनि आइरहन्छन् अलिअलि बिस्तारै बिस्तारै। साथीभाइ मन्दिरमा ढोगेर जानुपर्छ। यो साइड शुभ होस्, भगवान्ले रक्षा गरून्। स्वागतम स्वर्गद्वारी दर्शन प्रवेशद्वार, welcome. अहिले चाहिँ हामी अब प्युठान जिल्लामा क्रस गऱ्यौँ। हाम्रो साथीहरू चाहिँ यहाँ छन्, बिस्तारै आउँदैछन्, हामी पनि बिस्तारै बिस्तारै आउँदैछौँ। गदेरी जिल्लामा आइपुग्यौँ, गदेरी। बिस्तारै बिस्तारै हो। अहिले चाहिँ हामी दरबाङ पुग्यौँ। दरबाङमा आएर पानीले भेटायो, त्यसपछि हामी चाहिँ यता लुकेर आयौँ। हामी चाहिँ लाग्दैछौँ अब बडडाँडातर्फ। पानी सानी बिसिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ बाटो। अनि खोलामा चाहिँ यहाँ बलाइसकेको छ। हामी चाहिँ रेनकोट साइनकोट किनेर लगाएर दुई भाइको मैले चाहिँ रेनकोट लगाइसकेको छु। पानी चाहिँ अब नपर्ला जस्तो छ। खोला देख्न सक्नुहुन्छ तपाईँहरू, खोला परिसक्यो बेसरीको पानी। बिस्तारै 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 हामी चाहिँ जाँदैछौँ। हाम्रो एकजना भाइ पछाडि आउँदैछ, तिन चारजना भाइ चाहिँ अगाडि छन्। हामी चाहिँ अहिले ठ्याक्क बडडाँडाको तल ओह्रालोमा छौँ। अनि साथीहरूलाई पर्खिँदैछौँ। रेनकोट लगाएको थियौँ, रेनकोट पनि उतार्यौँ। यहाँ छ रेनकोट, उतारेर अनि हामी चाहिँ अहिले टक्क घाम लागिरहेछ। अघि भर्खरै पानी आएको थियो, भर्खरै घाम लाग्न लाग्यो। अनि मैले चाहिँ यहाँ रोकाएको कारण चाहिँ के हो भनेपछि भ्यू देखाउनु लागेको हो कि केटाहरूलाई सबलाई। ल हेर है, म त्यो ट्याक्क त्यो भ्यू, वाउ, यो चाहिँ नेचुरल भ्यू हो एकदम। बडडाँडाको तल ओह्रालोबाट देखिने चट्ट भ्यूहरू, यस्तो बवाल सिन, ओ my God. देखिसक्नुभयो होला तपाईँहरूले त्यो भ्यू चाहिँ। यस्तै यस्तै भ्यू चाहिँ मैले अहिले सबै देखाउँछु। हामी चाहिँ अहिले जान लागेको चाहिँ कहाँ हो, मैले बडडाँडा पुगेपछि भन्छु सबलाई। हामी चाहिँ अहिले बडडाँडा आउन 1 किलोमिटर मात्र बाँकी छ। हामी आउँदैछौँ बडडाँडा। अनि यहाँ चाहिँ चिसो भइरहेछ बडडाँडाको उकालोमा। बाटो जाम छ अरे, त्यस्तै हल्ला सुन्ने छ। अब एकछिन पर्खिन्छौँ। हुन त बाइक त गइरह होला के रे, अब त्यही पनि हेर्छौँ के हुन्छ, बिस्तारै जान्छौँ। बाटोमा पहिरो आइरहेछ अरे। यहाँ नेचुरल झर्ना देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो जाम देख्न सक्नुहुन्छ। यहाँ गाडीहरू पुरै लागिसकेको छ। हामी चाहिँ बिस्तारै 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 जाँदैछौँ अगाडि।
अब पहिरो पन्छाउने काम भइरहेछ। अहिले चाहिँ वान वे मात्रै गाडी खुलिरहेछ है। हामी चाहिँ अहिले बड्डाडा आइपुग्यौँ है, ठ्याक्क बड्डाडाको चोकमा। अब बाइक पास हुन्छ कि हुँदैन अब हेर्दैछौँ। यता चाहिँ जाम देख्न सक्नुहुन्छ, अगाडि बाटो जाम छ, त्यही कारणले आज यता बाटो जाम छ। बिस्तारै बिस्तारै हामी चाहिँ बड्डाडा चोकमा आइपुग्यौँ। बाटो जामै छ क्या हो यार, बाटो जाम भएर मान्छेहरू हिँड्दै आउँदैछन्। हामी चाहिँ अब अर्को बाटो निस्किने भन्ने कुरो भइरहेछ। मान्छेहरूले लग्दैछन् क्या त, अब कतातिर लग्छन्। बाटो चाहिँ यतै कता बिग्रिएको छ अरे तलतिर। अहिले यता चाहिँ केही छैन त्यस्तो, बाटो चाहिँ यतातिर चाहिँ बिग्रिएको छ अलिकति। बिस्तारै बिस्तारै हामी जाँदैछौँ। यो झर्ना देख्न सक्नुहुन्छ, नेचुरल झर्ना टक्क उता माथिबाट सट्ट आइरहेछ, टक्क दामी झर्ना। हामी चाहिँ यो झर्ना तरेर सट्ट हामी चाहिँ बड्डारा कटेर तल आयौँ। तल आएपछि यहाँबाट यो पहिरो आयो, यहाँबाट सर्लक्कै आएको पहिरो, बाटो जाम भयो। हामी चाहिँ खासमा जान लागेको कहाँ हो भनेपछि बङ्गलाचुली जाँदै थियौँ। अब यहाँबाट के गर्ने के गर्ने, केटाहरू उहाँ बाटो हेर्दैछन्, यता हामी बसेका छौँ। आजको प्लान बङ्गलाचुली जाने यहीँबाट क्यान्सल भयो। हेर्न सक्नुहुन्छ केटा, यस्तो छ बाटो, कसरी जाने। अब त्यहाँ गयो भने त्यहाँ दाब्ला भन्ने डर छ, अझै त्यो बाटोबाट उता गयो भने झन् पुरै यस्तै पहिरै पहिरो लेदै लेदो छ अरे। अर्को बाटो जाने भनेको त्यो बाटोमा पनि लेदै लेदो छ अरे। अब यहाँबाट हामीलाई फर्किनै बेस्ट छ। अब यहाँबाट हामी फर्क्यौँ, टाटा बाई बाई, यही हो हाम्रो सपना। ल अब यहाँबाट फर्किन लाग्छौँ गाइज। हामी चाहिँ कहाँबाट फर्क्यौँ भनेपछि लोकेसन एक्ज्याक्ट थाहा भएन, तर हामी चाहिँ यता कहाँबाट फर्क्यौँ भनेपछि कुडुले 1 किलोमिटर भन्छ, अनि यहाँ कहाँ हो कहाँबाट भनेपछि बोर्ड देखाउँछु म, बोर्ड खहरे खोला, पहिरो गएको चाहिँ यो खहरे खोलामा हो है। हामी चाहिँ अब यहाँबाट फर्किन लाग्यौँ, उता माथितिर पानी आउनु लाग्यो। अब यहाँ पनि पहिरो गयो। अब हाम्रो त सपना चकनाचुर भयो, के भयो के भयो। अब हामी यहाँबाट घरतिर फाँक हान्न लाग्यौँ। सबैलाई भिडियोमा देखाइदिइसकेँ, मैले ज्याकेट पनि लगाइदिइसकेँ, पानी पनि आउनु लागिसक्यो। चारवटा बाइक यहीँ छ सल्ल, हाम्रो केटाहरू त्यहाँ छ। अनि पारीको गाउँ यहाँ देख्न सक्नुहुन्छ, सट्ट दामी बबाल छ। हामी चाहिँ खहरे खोलानिर पहिरो आएर खहरे खोलाबाट हामी चाहिँ अब घरतिर जान लागेको। बङ्गलाचुलीको प्लान क्यान्सल भयो, अब कुनै दिन जान्छौँ। निराश छौँ हामी यहाँ, पुरा आँसु झर्या सबको, हो कि नै? पानी आएपछि हामी कस्तो गरी गरी कष्ट दुःख गरी गरी पुरै हावाहुरी बतास पानी आयो, उताबाट गाइज यताबाट हाम्रो यी ओ my God, हामी फेरि पानी सानीबाट केही डरान्नौँ के फेरि। हामी त गाइज, हामी त पुरा खतरा यी ऱ्याङ्कोट। ए हाम्रो भाइ त आत्या पुरै।
ए आमा के हो यो?
ओ my God, बाह्र सिङ्गे गाह्रो छ गाह्रो छ। उताको प्लान क्यान्सल भयो त भयो गाइस, यताको प्लान यस्तै भइरहेको फेरि यार।
यो पानीले हामीलाई छोड्ने होइन यार गाइस। ओहो हामीलाई त पानीले मार्यो। ल खाऊ। ठिक छ नि?
यस्तो पनि हटाएर खानुपर्छ है। यस्तो त कहिले खाइएको छैन यस्तो।
यस्तै त यार जिन्दगीमा खाएको छैन यार गाइस।
दामी हो तर दामी। पानीबाट दामी।
सृजन
आइफोन हो त।
कन्छ। ओ my God.
ल
बसन्त, अरे कहाँ हो तिमी? यता। पानी बिस्सिन लाग्यो अलिअलि।
गइरहेछ। त्यही भएर बालुवा गएको थियौँ कि पेट्रोल पम्पनिर काम गर्न।
हामी चाहिँ यहाँ खाइरहेको थियौँ, खाएर पनि सक्यो, पानी पनि बिस्यो। साथीभाइहरू सबैजना
ए यो छोलो साथ तिमीले भन्दै
यति भयो मासु।
जादु जादु
वा डान्स या या
जादु जादु
लगा।
जादु जादु या
कान्छा
1 2 3 4 5 6 7 8 5 10 4 जना 8000 रुपियाँ 500 रुपियाँहरू।
8000 उठाउनु के? 8000 रुपियाँ उठाउनु। लाइटर
म
लाइटर लाइटर कति 8000 भयो?
दुईजनाको भयो 500 रुपियाँ।
लाइटर 8000 रे, हजार हजार हो र।
को ल्याउनु जान्छ त?
अरे 4000।
4000 4000।
सरी जिक्स।
को ल्याउ? अब हामी यहाँबाट सरुवा भएर पाखापानी हुँदै लालमट्टी गयौँ। ल लगायत रमाइलो समाइलो गरेर भ्याइयो।
आज पानी।
उताको प्लान पनि क्यान्सल भयो, यता आएर रमाइलो गरेर पानीमा भिजी भिजी नास्ता खाइयो, मजा त आयो। गाली चाहिँ नगर्नु होला पानीमा भिजी भिजी खाए नास्ता भनेर। अब चाहिँ हामी चौरमा आयौँ। चौरमा आएर एकछिन बस्छौँ साथीभाइहरूसँग, त्यसपछि आफ्नो आफ्नो घर जान्छौँ। आजको भिडियो चाहिँ यहीँ बन्द गर्छु। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नभुल्नुहोला। आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर दिनुहोला। हुन्छ है, टाटा बाई बाई।